दर्शकबिन नमस्कार, हजुरलाई स्वागत छ हाम्रो भिडियोमा। म इन्द्रजित नेपाली। दर्शकबिन, शुक्रबार कोशी प्रदेशका मुख्यमन्त्री हिम्मत कुमार कार्की, धरान उपनगरपालिकाका मेयर हर्कराज राई र सङ्गुरीगढी गाउँपालिकाका अध्यक्ष जितेन्द्र रुम्दाली राईले रिबन काटेर संयुक्त रूपमा स्काई वाकको उद्घाटन गर्नुभएको छ। आन्तरिक तथा बाह्य पर्यटकको लागि हब नै मानिने भेटेटारलाई थप आकर्षण बनाउने लक्ष्यले स्काई वाक निर्माण गरिएको हो। धनकुटा र सुनसरीको सिमानामा पर्ने भेटेटारमा रहेको भ्यू टावर भत्काएर स्काई वाकका लागि संरचना बनाइएको हो। कोशी प्रदेशको लगानी प्राधिकरणले 25 वर्षका लागि अनुमति दिएको सो परियोजना Wonders Amusement Parks and Attraction प्रणालीले 20 करोड रुपियाँ लागतमा निर्माण गराएको हो। सार्वजनिक निजी साझेदारीमा निर्माण गरिएको कोशी प्रदेशको यो पहिलो परियोजना हो। 20 मिटर लामो स्काई वाक कान्टिलिभर टावरको मोडलमा निर्माण भएको हो, जहाँ एक पटकमा 200 जना हिँड्न सक्ने बताइएको छ। स्काई वाकको उचाइ 100देखि 500 मिटरसम्म र चौडाइ 4 मिटर छ। घुम्टेमा 10 मिटर रहने स्काई वाक धरानतर्फ 39 मिटर लामो छ। भेटेटारमा निर्माण भएको यो स्काई वाक दक्षिण एसियाकै साहसिक पर्यटकीय परियोजना हुने र भेटेटारको पर्यटक प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। कोशी प्रदेशको लगानी प्राधिकरण धनकुटाको साँगुरीगढी गाउँपालिका र सुनसरीको धरान उपनगरपालिकाको समन्वयमा उक्त स्काई वाक निर्माण गरिएको हो। करिब 20 करोड रुपियाँको लगानीमा स्काई वाक निर्माण गरिएको परियोजनाका कार्यकारी निर्देशक सञ्जीव रोकाले जानकारी दिनुभयो। धरान र धनकुटाको सिमानामा अवस्थित धनकुटाको सङ्गुरीगढी गाउँपालिका वार्ड नम्बर 6 मा 11 रोपनी वन क्षेत्रफलमा रु 20 करोड लगानीमा टावर निर्माण गरिएको परियोजनाका कार्यकारी निर्देशक सञ्जीव रोकाले जानकारी दिनुभयो। आगामी दिनमा यस टावरमा बन्जी जम्प, जिप लाइन र फिजिफल जस्ता साहसी खेल सञ्चालनमा ल्याइने उहाँले बताउनुभयो। स्काई वाक सञ्चालनमा आएसँगै कोशी प्रदेशको आर्थिक गतिविधि बढ्ने र पर्यटन प्रवर्धनमा पनि थप टेवा पुग्ने मुख्यमन्त्री कार्कीले बताउनु भएको छ। उहाँले प्रदेशले मनाउन लागेको पर्यटन 2082लाई यस परियोजनाले महत्त्वपूर्ण भूमिका खेल्ने उहाँको कथन थियो। कार्यक्रममा बोल्दै धरान उपनगरपालिकाका मेयर साम्पाङले धरान र भेटेटारको एक आपसमा सम्बन्ध रहेको बताउँदै भेटेटारमा पर्यटक बढे धरानलाई पनि फाइदा पुग्ने बताउनुभयो। अध्यक्ष रुम्दाली राईले यहाँ स्काई वाक सञ्चालनमा आएपछि पर्यटकमा थप बढ्ने विश्वास लिएको बताउनुभयो।